नमस्ते, म गायक Ayush KC. Right now you're watching OTV र नयाँ नयाँ अपडेटका लागि ओटिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्ते, यहाँहरूलाई स्वागत छ। म म्युजिक भिडियो डिरेक्टर सान थापा र बेस्ट अफ सान थापा जुन कार्यक्रमको फर्मेट रहेको छ त्यो अनुसार चाहिँ यो कार्यक्रममा आज उपस्थित गराइदिनु भएको छ र उहाँको टिमलाई एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र आज मैले जति पनि गरेका, मैले धेरै त भएको छैन सुरु गरेको म्युजिक भिडियो, त्यही पनि छोटो समयमा पनि मैले आफूले गरेका म्युजिक भिडियोको बेस्ट अफ the best लिएर तपाईँहरूको सामु आइपुगेको छु। र आज म्युजिक भिडियोको पनि बारेमा पनि र मेरो आफ्नो बारेमा पनि मैले तपाईँहरूलाई केही कुराहरू सेयर गर्नको लागि म आज यहाँ उपस्थित छु। र तपाईँहरूलाई चाहिँ अब मेरो आफ्नो पर्सनल मेरो इन्फर्मेसन दिँदाखेरि मेरो चाहिँ इन्डियाको सिमला भन्ने ठाउँमा जन्म भएको हो र मेरो आफ्नो बाबाको सर्भिसको कारणले म चाहिँ त्यहाँ जन्मिएँ उतै र त्यस पश्चात म नेपाल आएँ। नेपालमा गुल्मीमा र आफ्नो बाल्यकाल त्यहाँ बिताएँ र केही समय पश्चात म काठमाडौँ आएर आफ्नो पढाइ कम्प्लिट गरेँ। र त्यस पश्चात अब जब म एउटा स्कुल लेभलमा थिएँ त्यो बेलादेखि नै मलाई एउटा नेपाली फिल्म, नेपाली मिडियाप्रति एउटा असाध्यै रुचि थियो, भनौँ न इन्ट्रेस्ट थियो। र म त्यसमा के गर्छु र के गर्ने भन्ने एउटा सोच आउँदाखेरि मैले धेरै फिल्महरू हेर्थेँ, नेपाली फिल्म नछुटाई फिल्महरू हेर्थेँ र त्यो फिल्म हेर्ने क्रममा म चाहिँ एउटा डिरेक्सन पार्टमा चाहिँ मलाई इन्ट्रेस्ट गयो र त्यही अनुसार नै मैले डिरेक्सनमा आउने एउटा चाहिँ जमर्कोको लागि म अगाडि बढेँ। र त्यही क्रममा अब मैले चाहिँ यसको बारेमा के गर्ने त, अब यो डिरेक्सन के हो त, यसको बारेमा चाहिँ मैले स्टडी गरेँ। र त्यति बेला युट्युब त थिएन, त्यही पनि युट्युब नहुँदाखेरि पनि मैले विभिन्न फिल्महरू र विभिन्न फिल्मका मान्छेहरूलाई म स्कुल डेजदेखि नै म काठमाडौँमा रहिरहँदाखेरि सुटिङहरू हेर्न जान्थेँ र त्यही क्रममा नै मैले यो फिल्म सिनेमा के हो यी यावत कुराहरू म बुझ्दै गएँ। र बिस्तारै आफ्नो स्क्रिप्ट लेख्ने, एउटा नाटकहरू स्कुलमा पनि मैले नाटकहरूमा पनि विभिन्न उसमा आफू एज अ एक्टर नभइकन as a direction point of भ्यूमा मैले काम गरेँ। स्कुलहरूमा जुन हाम्रो नाटकहरू हुने गर्थ्यो र त्यसमा पनि म पार्टिसिपेन्ट हुन्थेँ र पार्टिसिपेन्ट हुँदाखेरि हामी फर्स्ट सेकेन्ड थर्ड भइ नै राख्थेँ। र त्यही क्रममा चाहिँ मेरो एउटा इन्ट्रेस्ट बढ्दै गयो, बढ्दै गयो र इन्ट्रेस्ट सँगसँगै अब म काम पनि गर्नुपर्छ है भन्ने। अब त्यस पश्चात अब एसएलसी दिएँ। एसएलसी पश्चात म चाहिँ अब यो फिल्डमा कसरी छिर्ने भन्नेतिर लागेँ र विभिन्न अब मेरो नजिकका कोही मान्छे आफन्ती आफ्नो फ्यामिलीमा यो क्षेत्रमा नभएको भएर मैले चाहिँ एकजना मेरो भिनाजु पर्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो नजिक भन्दा पनि एउटा भिनाजुले म्युजिक कम्पनी खोलेर बस्नु भएको थियो र उहाँसँग चाहिँ मैले ग्रुमअप गरेँ र लाइफ टाइम क्रिएसन भन्ने कम्पनी थियो त्यति बेला र त्यहाँ चाहिँ म जोइन भएँ, उहाँसँगै काम गर्न थालेँ। अनि त्यही क्रममा चाहिँ विभिन्न मान्छेहरूसँग पनि भेटहरू हुन थाल्यो। तर त्यति बेला कामको अवसरहरू चाहिँ मैले पाएन। तर अब के गर्ने त भन्दाखेरि मलाई चाहिँ कि आफूले घरमै बसिकन मैले विभिन्न कामहरू गर्थेँ कम्प्युटर सम्बन्धी र म डिजाइनमा लागेँ र विभिन्न डिजाइनहरू पनि गर्न थालेँ, जस्तै कभर डिजाइन, लोगो डिजाइन यताउति फिल्म इन्डस्ट्रीकै। र त्यही क्रममा म प्रोफेसनल, आज फेरि प्रोफेसनल्ली नै डिजाइनर पनि हो। आज मेरो कम्पनी पनि छ टोवा क्रिएसन र विभिन्न नेपाली फिल्महरूको चाहिँ आज पोस्टर डिजाइन पनि भइराखेको छ। र त्यही क्रममा अब पोस्टर डिजाइन त यो अहिलेको कुरा भयो, त्यति बेला अब डिजाइनहरू गरिरहन्थेँ। त्यो बेलामा अब इन्डस्ट्रीमा छिर्नको लागि चाहिँ मैले खास त्यो डिजाइनलाई चाहिँ समातेँ र विभिन्न मिडियाका जस्तै सिङ्गरहरू, त्यसपछि म्युजिक सम्बन्धीका सबै ज्ञाताहरूले चाहिँ कामहरू पनि दिँदै जानुभयो र उहाँसँग पर्सनली चिनजान पनि भयो। र चिनजानकै क्रममा यसै गरी गरी म 4-5 वर्ष 7 वर्ष बिताइरहेँ। त्यही बिचमा पनि मैले सुटिङहरू पनि हेर्न जान्थेँ विभिन्न डिरेक्टरहरूको, जस्तै हाम्रो दिपेन्द्र केसी त्यति बेला चलेको डिरेक्टर हुनुहुन्थ्यो, प्रसन्न पौडेल, उहाँहरूको सुटिङ पनि हेर्न जान्थेँ के कसरी कामहरू हुन्छ भनेर। र त्यही गर्दा गर्दै इन्ट्रेस्ट जुन आफूमा भएको एउटा प्यासन, डेडिकेसन, त्यो चिजलाई कसरी उजागर गर्ने भनेर म लागि नै पर्थेँ। र त्यही क्रममा मैले मेन सहारा चाहिँ मैले डिजाइनलाई लिइरहेको थिएँ।
आज पनि मैले म्युजिक भिडियोमा चाहिँ हात हालेको धेरै त भइसकेको छैन। त्योभन्दा अगाडि म फिल्महरूमै लागेँ, त्यही पोस्टरकै कामहरूमा पनि लागेँ। अनि त्यही क्रममा मेरो जुन कम्पनी लाइफ टाइम क्रिएसन जुन कम्पनी थियो, म्युजिक कम्पनी, त्यही बेलामा मैले एकजना डिरेक्टरसँग भेट भयो, डिरेक्टर दिनेश राउत, उहाँलाई म मामा भनेर सम्बोधन गर्छु। उहाँसँग भेट भयो र उहाँले चाहिँ मलाई असिस्टेन्ट गर्ने एउटा अपर्च्युनिटी दिनुभयो र मैले उहाँसँग केही फिल्महरूमा असिस्टेन्ट पनि गरेँ। र त्यही गर्दा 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 गर्दै यता म आफ्नो डिजाइनको पाटोलाई पनि सम्हालिकन उता डिरेक्सनको पनि कामहरू गरिरहेँ र काम सिक्ने मौका पाएँ। र स्टिल म फिल्महरूमा अब एज अ पब्लिसिटी डिजाइनर काम गरिरहेकै छु। र अब बाँकी कुरा म एकछिनमा सुनाउँछु। त्योभन्दा पहिला जुन हाम्रो बेस्ट अफ the best जुन प्रोग्राम छ, जुन हाम्रो चाहिँ यो पेरिफेरी छ, त्यो अनुसार चाहिँ तपाईँलाई पहिलो गाना राख्न चाहन्छु, यो कुरा गोप्य, हाम्रो प्रमोद खरेल दाजुको स्वरमा, आशिष अविरलको म्युजिक र एकनारायण भण्डारीको शब्दमा असाध्यै मिठो गाना रहेको छ, डान्सिङ नम्बर रहेको छ। र यसको बारेमा अझै विस्तृत के थियो, कस्तो थियो, यो गाना कसरी बन्यो, यो कुराहरू म एकछिनमा कुरा गर्नेछु। अहिलेलाई भने तपाईँलाई यो कुरा गोप्य। भर्खरै तपाईँले हेर्नुभयो यो कुरा गोप्य, हाम्रो प्रमोद खरेल दाजुसँगको मेरो यो सेकेन्ड सहकार्य रहेको थियो उहाँको पर्सनल प्रोजेक्टमा। र यो प्रोजेक्टको बारेमा कुरा गर्दाखेरि एक दिन हामी यस्तै अनायासै एउटा इन्फर्मल भेट भइराखेको थियो, त्यो हिसाबमा अनि उहाँले चाहिँ सानो एउटा प्रोजेक्ट छ, एउटा गरौँ, डान्सिङ नम्बर छ, के छ कसो छ भन्नुभयो। र त्यसपछि हामीले चाहिँ मैले गाना सुनेँ र डान्सिङ नम्बर थियो र आर्टिस्ट राख्ने क्रम त्यति बेला चाहिँ हामीले आर्टिस्टको बारेमा अलिकति प्रब्लम भएको थियो, के को राख्ने, के गर्ने, डान्स कसले गर्छ। र अलिकति मैले चाहिँ उति बेला सुन्ने बित्तिकै दाजु यसमा चाहिँ अलिकति टपरी टाइपको कन्सेप्ट राखौँ, एउटा चाहिँ ल्याभिसनेस नभइकन पनि तपाईँको अलिकति टपरी गाउँमा जुन एउटा केटीलाई जिस्क्याउने हुन्छ नि त्यो चिज राखौँ भन्ने कुरा पनि भयो। र त्यसपछि हामीले चाहिँ कसलाई राख्ने भन्दाखेरि अब अलिसालाई चाहिँ मैले भनिहालेँ, डान्सिङको लागि अलिसा अलिकति राम्रो छ, सजिलो पनि छ, फ्लेक्सिबल छ काम गर्नको लागि भनेर मैले भनेँ र दाजु ओके हुनुभयो त्यो कुरामा। त्यसपछि मैले अर्को अप्रोच दिएँ अनि नाजिर हुसेन अब अलिकति टपरी क्यारेक्टरको लागि पर्फेक्ट भएको हिसाबले मैले नाजिर हुसेन सिलेक्ट गरेँ र त्यो कुरा पनि उहाँले मान्नुभयो र हामीले फाइनल त्यो भिडियो गराइयो र डान्सिङ नम्बर थियो। अनि त्यसमा एउटा मिठो घटना पनि छ। प्रमोद दाईलाई चाहिँ मैले यसपालि लिपसिङ नबसौँ है दाजु, एउटा चाहिँ डिफ्रेन्ट फर्मेटमा काम गरौँ, तपाईँ पनि छिराउँछु तर तपाईँलाई डिफ्रेन्ट फर्मेटमा काम गरौँ भन्ने चाहिँ मैले उहाँलाई सजेस्ट गरेँ। र कसरी बस्ने त भन्दाखेरि मैले पहिला चाहिँ उहाँलाई चाहिँ एउटा केटी बनाउने भन्ने कुरा भयो र केटी बनाउने कुरा हुँदाखेरि उहाँलाई चाहिँ मैले फोटोसप गरेर पनि हेरेँ, कपाल लगाएर उहाँको दारीलाई सेभ गरेर एउटा कस्तो देखिन्छ त भनेर चाहिँ हामीले अलिकति वर्कआउट गऱ्यौँ। त्यो गर्दाखेरि त्यति सुट गरेन उहाँलाई। अनि त्यसपछि तत्कालै कन्सेप्ट चेन्ज गरेर हामीले चाहिँ फेरि बिचमा चाहिँ उहाँलाई एज अ अलिसाको लभर, जुन कुरा गोप्य छ, जुन भिडियो तपाईँले हेरिसक्नु भएको छ, भिडियोमा छ, अनि त्यहाँ चाहिँ अलिकति सस्पेन्स, रमाइलो एउटा चाहिँ सबै चिज मिक्सअप गरेर यो भिडियो बनाएको छौँ। र आज मोर देन 1 करोड भ्युज भर्खर पुगेको छ, विदिन 4 मन्थमा 1 करोड यसको भ्युज युट्युबमा क्रस भएको छ र धेरैले माया गरिरहनु भएको छ, विभिन्न ठाउँ ठाउँमा बजिराखेको छ। यो कुराले पनि हुन्छ नि, कतै सुन्दाखेरि पनि बहुत खुसी लाग्छ, त्यही हो। र अब मेरो आफ्नो लाइफतिर आउँ, आफ्नो जुन लाइफ रनिङ छ, जुन चिजहरू छ। अब मैले म्युजिक भिडियोमा कसरी छिरेँ, के गरेँ, त्यो चिज म तपाईँलाई बताउन चाहन्छु। अब म्युजिक भिडियो चाहिँ तपाईँको एउटा कस्तो हो भने एउटा फिल्म र म्युजिक भिडियो एकदमै डिफ्रेन्ट पाटो हो। जस्तै फिल्ममा चाहिँ विभिन्न 2 देखि 3 घन्टासम्म एउटा पेरिफेरीमा रहेर र त्यो चिजलाई चाहिँ प्रेजेन्टेसन गरिन्छ भने म्युजिक भिडियोमा within a short period of time एउटा छोटो ड्युरेसनमा हामीले काम गर्नुपर्ने हुन्छ र त्यो पनि स्टोरीलाई बाँधेर र त्यो स्टोरीलाई म चाहिँ त्यो च्यालेन्जतिर आउनु मन लाग्यो। जुन तर अहिले म्युजिक भिडियोलाई लाइटली लिने गरिरहेछ, जुन फिल्मलाई चाहिँ एउटा लार्ज बेस लार्ज क्यानभास भएको भएर सबैले हेर्ने भएको भएर त्यसलाई इम्पोर्टेन्ट बढी दिन्छ र म्युजिक भिडियोलाई चाहिँ अलिकति लेस इम्पोर्टेन्ट दिन्छ। तर म म्युजिक भिडियोमा पनि क्वालिटी आउनुपर्छ र म्युजिक भिडियोलाई पनि अलिकति मेकिङ वाइज सबै चिज वाइज अलिकति रिच बनाउनुपर्छ भनेर मैले लागेँ।
र म्युजिक भिडियो आजको डेटमा अलिकति स्तर पनि बढेको छ। आज इन्कमको जसरी युट्युबबाट जुन रेभेन्यूहरू आइरहेको छ त्यो चिजले पनि आज सिङ्गरहरू र स्रष्टाहरूलाई चाहिँ एकदम राम्रो भइरहेको छ र मेकिङ वाइज पनि एकदम राम्रो भएको छ। र यही क्रममा म तपाईँलाई अब मेरो आफ्नो आफूले गरेको, अब आफूले गरेका सबै भिडियोहरू त राम्रो नै लाग्छ होइन, त्यही मध्येमा पनि केही बेस्ट गाना यो कार्यक्रमको फर्मेटले नै गर्दाखेरि मलाई चाहिँ आज सिलेक्ट गर्नलाई बाध्य भएँ। र अब सेकेन्ड गाना रहेको छ हेर न कान्छी। यो चाहिँ हाम्रो राज खम्बु र मिलिना राईले गाउनुभएको छ र यसको दिनेश सुवेदीले लेख्नु भएको छ भने दीपक शर्माको यसमा कम्पोज रहेको छ। आसिफ शाह र रेशमा घिमिरे फिचरिङ हुनुहुन्छ। र यो भिडियो पनि एउटा माइलस्टोन आफ्नो लागि, मेरो लागि चाहिँ माइलस्टोन भिडियोको रूपमा साबित भयो, जुन कारणले मलाई कामहरूलाई पनि एउटा क्वालिटी वाइज, म्युजिक भिडियोको ट्रेन्ड वाइज पनि मलाई हेल्प गरेको भिडियो हो यो। र यो भिडियोको कुरा गर्नुपर्दाखेरि हाम्रो जुन आसिफ शाह हुनुहुन्छ, आसिफ दाईसँग चाहिँ एक दिन अफिस आउनुभएको थियो आसिफ दाई, अनि आसिफ दाईलाई चाहिँ मैले यो गीतलाई अप्रोच राखेँ। र आसिफ दाईको त्यति बेला अब जस्तै इन्स्टाको फोटो जुन आसिफ शाह र रेशमाको जुन कम्बिनेसन जुन दर्शकहरूले मन पराइदिइरहनु भएको छ, त्यो चिजलाई लिएरै मैले चाहिँ ल एउटा भिडियो गरौँ भनेर उहाँलाई चाहिँ अप्रोच राखेपछि गाना सुन्नुभयो र गाना सुनिसकेपछि हुन्छ गरौँ न त भनेपछि हामीले यसलाई रिहर्सल गऱ्यौँ र एउटा कन्सेप्ट तयार पारेर यो म्युजिक भिडियो गरेको हो। अहिले भने let's watch हेर न कान्छी। कस्तो लाग्यो तपाईँलाई भिडियो? पक्कै पनि अब राम्रो लाग्यो होला सायद, अब किनभने भ्युज पनि राम्रो गइरहेको छ युट्युबमा, धेरैभन्दा धेरै दर्शकहरूले हेरिरहनु भएको छ। र यसको अब पछिल्लो समय जुन ट्रेन्डहरू छ टिकटक, र टिकटकमा पनि एउटा राम्रो गइरहेको गानाको रूपमा पनि हेरिएको छ। र यो चाहिँ डान्सिङ नम्बर थियो र यसमा चाहिँ हामीले रिहर्सल गरेका थियौँ, कम्तीमा पनि हामीले 4 दिन रिहर्सल गरेका थियौँ। हाम्रो विराटनगरदेखि चाहिँ हामीले उसलाई रेशमाजीलाई मगायौँ, उहाँको आफ्नो पढाइको व्यस्तताका बावजुद पनि उहाँ आउनुभयो र हामीसँग काम गरिदिनु भयो। अनि जस एउटा राम्रो कामहरू भयो भनौँ न। यसमा चाहिँ अब त्यस्तो स्टोरीवाला एउटा त्यो चिज सिङ्क्रोनाइजेसन केही पनि थिएन, त्यही पनि एउटा डान्सिङ नम्बर मास तपाईँको कोरसहरू थियो, एउटा सेट लगाउनु पर्ने थियो। र यसमा पनि एउटा एकदमै मिठो भनौँ कि नमिठो घटना छ तपाईँको। यसलाई हामीले सुट गर्ने भनेर हामीले चाहिँ सेट लगाउने भनेर हामी गइयो बेलुका पख, हामी बाल मन्दिरमा सेट लगाउने भनेर गइयो। त्यहाँ बेलुका पख त केही खासै त्यस्तो केही प्रब्लम थिएन, ल हेरियो सबै त्यहाँको ठाउँहरू नापियो हेरियो। र अर्को दिन जुन सुट गर्ने भनेको थियो बिहान पख हामी गएको त त्यहाँ सबै पोखरी बनाएको रहेछ। अब त्यहाँ अब तनाव खडा भयो, पुरै टोटल्ली पानी जमिरहेको थियो। बर्खा सिजन नभए पनि त्यो बेलामा चाहिँ एकदमै पानी टिबिल टिबिल भइसकेपछि हामीले तत्कालै मैले चाहिँ एक्सन लिएँ। अब यसलाई चाहिँ हामीले अब तत्कालै चेन्ज गर्नुपर्छ, तर अब यसको सेड्युल चेन्ज नगरौँ, आजको ठाउँमा भोलि सुट गरौँ भनेर मैले चाहिँ त्यसपछि हाम्रो यता अर्को शङ्कर पार्कमा चाहिँ हामीले सेट लगायौँ र त्यसरी काम भएको थियो। राति 2-3 बजेको थियो होला सायद। धेरैजना हाम्रो कोरस पनि 50-60 जना कोरस हुनुहुन्थ्यो र त्यो चिजमा एउटा रमाइलो भएको थियो र गाना पनि मन पराइदिनु भएको छ। अब जुन अब भिडियो गर्ने क्रममा अब अहिले पनि मलाई अब सबैजनाले मन पराइदिनु भएको छ, मेरो भिडियोको बारेमा सबजनाले एउटा राम्रो कम्प्लिमेन्ट दिइरहनु भएको छ र यसै गरी नै माया पाऊँ, सधैँ सपोर्ट पाएँ भने म अझै पनि केही कामहरू गर्नको लागि अझै उत्प्रेरणा मिल्थ्यो। र अहिले पछिल्लो समय पनि मैले अब त्यही हप्ताको 2 दिन 3 दिन चाहिँ म सुट नै गरिराखेको हुन्छु र त्यसको अलावा म चाहिँ डिजाइनको काममा पनि व्यस्त छु, नेपाली फिल्मको पब्लिसिटी डिजाइनमा। र यही क्रममा अब भिडियोकै कुरा गरौँ। भिडियोकै सिलसिलामा जस्तै अब म अब अर्को गाना राख्न चाहन्छु, मखमली चोली। मखमली चोली सुमन केसीले गाउनुभएको हो, सुमन केसी र मिलिना राईले। र यो गाना हाम्रो अम्बिका गुरुङ जो युएसमा बस्नुहुन्छ उहाँले लेख्नुभएको हो। यसलाई पनि अत्याधिक माया गरिरहनु भएको छ। राजन खतिवडाको एकदमै मिठो म्युजिक रहेको छ। र यो गाना हामीले यसमा मेरो प्राय म्युजिक भिडियोमा केही न केही केचम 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 भइरहेकै हुन्छ। त्यति बेला पनि यसमा पनि लोकेसनको त्यस्तै भइरहेको थियो।
बिहान पख म लोकेसन अब यता सिरखान चौर गर्ने भनेर चाहिँ प्लान गरिरहेको थिएँ, तर अब हुन्छ नि, अब मेरो कन्सेप्ट वाइज मलाई चित्त बुझिरहेको थिएन कि यो गानाको लागि चाहिँ यो फिट हुँदैन हुँदैन हुँदैन। म 2-3 दिनदेखि एकदम यो सर्ट पिरियड अफ टाइम थियो, मलाई त्यति धेरै डिसिसन निकाल्नलाई पनि टाइम थिएन। र त्यही क्रममा चाहिँ मैले हाम्रो एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ ड्रोन पनि खिच्नुहुन्छ, हाम्रो सुरेश काफ्लेजी, उहाँलाई चाहिँ मैले फोन गरेँ, अलिकति राम्रो लोकेसन छ भने त्यो अलिकति मलाई अलिकति एकदमै त्यो कन्फिडेन्सै आएन भनेर पछि उहाँले चाहिँ हाम्रो घर नजिकै एउटा लोकेसन छ, त्यहाँ गरौँ न त भन्नुभयो र त्यहाँ गइयो। अब म आँखा चिम्म गरेर म त्यो ठाउँमा पुगेँ र पुगेपछि त्यो चाहिँ विद्युत प्राधिकरणको एउटा सेट थियो र त्यहाँ चाहिँ कस्तो अब लक्किली भन्नुपर्छ, त्यो टाइममा चाहिँ सेतै तपाईँको त्यो एउटा काँस भन्ने हुन्छ, त्यो काँस फुलिराखेको रहेछ। यति राम्रो त्यहाँ गएपछि हुन्छ नि एउटा माइन्डलाई नै फ्रेसनेस मिल्यो र मैले त्यहाँ सुट गरेँ र आज धेरैभन्दा धेरै मोर देन 50 lakhs viewership भइसकेको छ युट्युबमा, त्यतिमा दर्शकहरूले मन पराइदिनु भएको छ त्यो ठाउँ। त्यस पश्चात त त्यहाँ धेरै सुटिङहरू पनि हुन थाल्यो त्यो ठाउँमा र हुन्छ नि त्यसरी त्यसरी इन्सिडेन्टहरू भइराखेकै हुन्छ। अत्याधिक मिठो गानाको छ र त्यसमा चाहिँ अलिकति क्यामेराको काममा वर्कआउटमा पनि अलिकति डिफ्रेन्ट काम गरेको प्रोजेक्ट हो त्यो। मैले चाहिँ अर्जुन दाईलाई पनि अलिकति दाजु हामी रेगुलर बेसिसभन्दा अलिकति डिफ्रेन्ट केही काम गरौँ भने र त्यति बेला हामी ट्रली आज युज गर्दैनौँ दाजु, किन भन्नुभयो, आज मलाई एकदम डिफ्रेन्ट चाहिएको छ, फेरि अब के गर्न लाग्यो सानले भनेर भन्नुभयो अर्जुन दाईले। दाजु यसपालि चाहिँ फुल टु स्टार्टिङ टु लास्टसम्म चाहिँ डच काम गरौँ आज भनेर भने। उहाँले स्टार्टिङमा मानिराख्नु भएको थिएन, त्यही पनि उहाँले चाहिँ मेरो प्रेसरले चाहिँ त्यो काम गर्नुभयो। त्यसमा चाहिँ हाम्रो पुष्प खड्का र अलिसा राई फिचरिङ हुनुहुन्छ र त्यति बेला हाम्रो चाहिँ अलिकति बर्खा सिजन नै थियो होला सायद, पानी हल्का सिपसिप परिराखेको थियो अनि सुटिङ सकेला जस्तो पनि लागिरहेको थिएन, किनभने बिहान म त्यही लोकेसनकै प्रब्लममा थिएँ, त्यही माथि मेरो स्थायी 5 बजीसम्म त्यो स्थायी पनि सकेको थिएन। त्यही पनि अब एउटा कन्फिडेन्स एउटा जाँगरहरू राखेरै ल हुन्छ सकिन्छ सकिन्छ भन्दा भन्दै मैले चाहिँ त्यो भिडियो मैले राति 10 बजे प्याकअप गरेँ। अनि त्यहाँ चाहिँ अब जस्तो कति मैले अब भिडियो बनाइसकेपछि त्यहाँ चाहिँ कमेन्ट्सहरू पढेँ, त्यहाँ चाहिँ कति टाउको दुख्यो, पुरै घुमाएको घुमाइ घुमाएको घुमाइ, तर कतिहरूलाई त्यही चिज नै मन पऱ्यो। भनौँ न अब त्यही चिजहरू मैले चाहिँ पछि चाहिँ त्यही चिजलाई सिग्नेचर पनि राख्न थालेँ। मैले आफ्नो भिडियोमा कुनै न कुनै सर्ट चाहिँ डचिङ गर्ने भनेर आफ्नो सिग्नेचर पनि राखेँ र धेरैले मन पराइदिनु भयो। त्यसको लागि म सबैलाई चाहिँ thank you पनि भन्न चाहन्छु। मखमली चोलीमा रेशमको साडी कस्तो लाग्यो तपाईँहरूलाई? अब तपाईँहरूले चाहिँ जुन माया स्नेह जुन देखाइदिनु भएको छ युट्युबमा र टिभीमा पनि राम्रो यसको रेस्पोन्स आएको थियो र यो गाना जसरी मैले बनाएँ, जसरी नयाँपन यसमा चाहिँ दिने प्रयत्न गरेँ, यसैको सिलसिलामा मलाई चाहिँ यो गानाबाट कालिका अवार्ड पनि पाएको थिएँ बेस्ट म्युजिक भिडियो डिरेक्टरको हिसाबमा र एज अ सिनेमेटोग्राफर सबै चिजमा एज अ मोडलहरू सबले चाहिँ यसमा अवार्ड विनिङ गर्नुभएको थियो Kalika award last year. र यही सिलसिलामा मैले जुन म्युजिक भिडियोकै अब केही भन्न चाहन्छु। म्युजिक भिडियो के हो त? म्युजिक भिडियो अब जुन गाना बनिसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ अब सुन्न मात्र नभइकन त्यो गानाको मर्मअनुसार एउटा फिल अनुसार हामीले चाहिँ जुन चिज दृश्य बनाइन्छ त्यो दृश्यलाई चाहिँ म्युजिक भिडियो भनिन्छ। म्युजिक भिडियो तपाईँको अब पछिल्लो समय म्युजिक भिडियोको एउटा ट्रेन्ड बसेको छ। विभिन्न अब जस्तो डिरेक्टर वाइज विभिन्न डिरेक्टर वाइज विभिन्न कन्सेप्ट पर्सेप्सन हुने गर्छ। त्यही अनुसार मेरो आफ्नो म्युजिक भिडियोलाई लिएर आफ्नो पर्सेप्सन केही फरक छ र मैले जुन तरिकाले प्रेजेन्ट गर्छु, जुन तरिकाले मैले चाहिँ पस्किराखेको हुन्छु, त्यो चिजहरू मन पराइदिनु भएको छ। त्यसको लागि म फेरि पनि यही टेलिभिजन मार्फत thank you भन्न चाहन्छु सबै दर्शकलाई। अब चाहिँ यसै क्रममा चाहिँ म अर्को गाना तपाईँहरूलाई पस्किन चाहन्छु, तिमीले बाटो फेर्यौ अरे 2। अब यो गानाको बारेमा कुरा गर्दाखेरि तिमीले बाटो फेर्यौ अरे पहिला अर्को संस्करण भनौँ या पहिलाको भर्सन छ 1, त्यो चाहिँ एकदमै राम्रो रुचाइदिनु भएको थियो। मेलिना राईको स्वर र यसमा दर्पण राईको चाहिँ हाम्रो लिरिक्स रहेको थियो र पहिलाको गानामा चाहिँ टङ्क बुढाथोकीको सङ्गीत रहेको थियो भने अहिले टूमा चाहिँ हाम्रो विक्रम राईको सङ्गीत रहेको छ। यो गाना अब कसरी भयो के भयो भन्ने कुराहरू म तपाईँलाई अलिकति कुराहरू सेयर गर्न चाहन्छु। यो गाना चाहिँ तपाईँको दर्पण राईजीले मकोमा आउनुभयो र यस्तो यस्तो गाना बनेको छ सर भनेर मलाई सुनाउनु भयो। र सुनाउँदाखेरि नै मलाई यस्तो लाग्यो कि मनमा हुन्छ नि एउटा एक प्रकारको पीडा, त्यो चिज हुन्छ नि, आफै इमोसनल पनि भएको थिएँ। उहाँसँग म एउटा रेस्टुरेन्टमा बसिरहेको थिएँ, उहाँले सुनाइसकेपछि म पुरा इयरफोन लगाएर सुनिरहेको थिएँ, म एकदमै भावुक बनेँ त्यो गाना सुनेर। र त्यो गाना सुनिसकेपछि म्युजिक भिडियो कसरी बनाउनु छ भनेर उहाँले भन्नुभयो। र पहिला म चाहिँ एक दिन टाइम दिनुहोस् सर, मलाई चाहिँ एकदम सोच्नको लागि, कन्सेप्ट बनाउनको लागि भने। र दर्पणजीले मलाई टाइम दिनुभयो र म बेलुका गएँ, गाना दुई तिन पटक सुनेँ। सुनिसकेपछि मैले उहाँलाई भने, सर यसको म्युजिक भिडियो नबनाउनुहोस्, किनभने पहिलाको गाना तपाईँको स्टुडियोको लिपसिङ भिडियो चलेको थियो र अहिले त्यो चिज फेरि तपाईँको टुमा आउँदाखेरि त्यो चिजहरू मन नपराउन सक्छन् होइन, यसमा कन्सेप्ट बनाउनु ठुलो कुरा होइन, तर तपाईँले यसलाई चाहिँ अब हामी के गरौँ त भन्नुभयो। त्यसपछि यसलाई चाहिँ अलिकति स्ट्यान्डर्ड भर्सनमा हामीले चाहिँ स्टुडियो भिडियो नै गरौँ र यसमा थोरै मैले कन्सेप्ट पनि राखेको छु, त्यो कन्सेप्ट एकदम त्यो कन्सेप्ट वाइज गरौँ भनेर मैले चाहिँ उहाँलाई भनेपछि एकछिन सोच्नुभयो र हुन्छ सर भन्नुभयो। र मैले चाहिँ अब त्यो सुट गर्ने भयो, अब हाम्रो मेलनाजीलाई पनि मैले भनेँ, अनि ल ठिकै छ हुन्छ नि गरौँ त भनेर अलिकति पहिलाको भन्दा अलिकति एउटा चाहिँ क्वालिटीमा चाहिँ डिपेन्ड भएर एउटा स्टुडियोको सेट लगाएर चाहिँ हामीले त्यो म्युजिक भिडियो सुट गऱ्यौँ। र त्यो म्युजिक भिडियो सुट गर्ने क्रममा अब एउटा घटना छ, फेरि तपाईँलाई म सेयर गर्न चाहन्छु। त्यति बेला के भएको थियो भने तपाईँको हाम्रो एकजना सिनेमेटोग्राफरलाई चाहिँ मैले अप्रोच राखेको थिएँ र उहाँले चाहिँ हुन्छ गरौँला भन्नुभयो। पछि चाहिँ बिचरा उहाँको चाहिँ सुटिङ सेड्युल नै होल डे होल नाइट भएको हिसाबले उहाँले चाहिँ टाइम दिन सक्नु भएन। मैले चाहिँ सेड्युल फिक्स गरिसकेको थिएँ। अनि त्यसपछि म उहाँलाई कुरेँ, पछि उहाँ चाहिँ बिजी हुनुभयो या के हुनुभयो, फोनको रेस्पोन्स गर्नु भएन। त्यस पश्चात म राति 8 बजीसम्म म स्टुडियोमै कुरेँ, मेकअप ड्रेस सबै चिज। र 8 बजेपछि मैले एकजना सिनेमाटोग्राफर हाम्रो अनिल के मानन्दरलाई चाहिँ मैले फोन गरेँ, उहाँ पनि सुटमा हुनुहुँदो रहेछ। र राति 8 बजे उहाँलाई फोन गरिसकेपछि हुन्छ म आउँछु, सुटिङ सकाएर आउँछु भन्नुभयो। र हाम्रो राति सुटिङ भएको, यो लगभग 8:30-9 बजेको थियो र यसको राति सुटिङ गरेर हामीले चाहिँ यस्तो घटना भएको थियो। बिचरा उहाँले दिउँसभरि सुट सकाएर पनि राति आएर यसरी काम गरिदिनु भयो। र यही कुरा चाहिँ आज दर्शकहरूले मन पराइदिनु भएको छ। जुन गाना अहिले मोर देन 70 ल्याक्सले चाहिँ हेरिसक्नु भएको छ युट्युबमा। यसको यस्तो थियो यो गानाको बारेमा भन्नुपर्दाखेरि। र विभिन्न घटनाहरू त भइ नै रहेको छन्, सबैको इन्सिडेन्टहरू हुन्छ म्युजिक भिडियो बनाउने क्रममा या कुनै पनि चिजमा हुन्छ नि, एउटा इन्सिडेन्टहरू भइराख्यो भने त्यो चिज मजा पनि आउँछ क्या काम गर्दाखेरि। जस्तै कहिलेकाहीँ हामी सुटमा जान्छौँ, सुटमा गयो भने बिहान के हो पुरा खुल्ला हुन्छ एउटा मौसम, र त्यहाँ गइसकेपछि भर्र पानी परिदिन्छ र ढुकढुक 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 भइराखेको हुन्छ। कहिलेकाहीँ त 12, 1, 2, 3 बजीसम्मै पानी परिदिरहेको हुन्छ। र हामी चाहिँ एउटा टिम लगेर युनिटै लगेर गइसकेपछि अलिकति प्रब्लम हुन्छ, किनभने सबै चिजहरू एक्सपेन्स भइसकेको हुन्छ, सिङ्गरलाई पनि प्रब्लम हुन्छ, सबै चिजमा प्रब्लम क्रिएट हुन्छ। र म्युजिक भिडियोको चाहिँ हाम्रो डे सेड्युल एकदमै कम हुन्छ, एक दिनको मात्र सेड्युल हुन्छ। जसरी अब मुभीको सङहरू गर्दाखेरि 3 दिन 4 दिन सुट गरिन्छ, हुन्छ नि आज पानी पऱ्यो नगरौँ या यो भयो त्यो भयो यो मिलेन भन्ने नै हुँदैन। म्युजिक भिडियोमा चाहिँ हामीले एकै दिनमा काम सक्नुपर्ने हुँदाखेरि अलिकति गाह्रो चाहिँ टफ पनि छ र रमाइलो पनि हुन्छ। जे होस् मान्छेहरूले सोध्छ होला कि म्युजिक भिडियो भनेको चाहिँ तपाईँको काँडाकुलुक यसरी गरौँ उसरी गरौँ त्यो, तर आजको दिनमा चाहिँ हुन्छ नि जुन युट्युबको ट्रेन्डहरूले गर्दाखेरि आज म्युजिक भिडियो पनि राम्रोसँग बनाउनुपर्छ है। म्युजिक भिडियोमा पनि क्वालिटी हुनुपर्छ, इभन कलर ग्रेडिङदेखि लिएर ड्रेसअपदेखि लिएर सबै चिजमा चाहिँ एउटा स्तरीयता हुनुपर्छ भन्ने चिज चाहिँ मान्छेको कन्सेप्टमा बसिसकेको छ। र आजको डेटमा म्युजिक इन्डस्ट्री पनि एकदमै राम्रो भइरहेको छ, त्यो कुरामा चाहिँ हामी खुसी पनि हुनुपर्छ। र यही क्रममा चाहिँ अब तपाईँको म अर्को गाना चाहिँ एकछिनमा राख्छु। पहिला चाहिँ हामीले चाहिँ यही गाना हेरौँ, तिमीले बाटो फेऱ्यौ अरे दुई। तिमीले बाटो फेऱ्यौ अरे दुई, यो चाहिँ फिचरिङ कभर टाइप भन्नुपर्छ। यसलाई चाहिँ अब टोटली म्युजिक भिडियो नभइकन अलिकति फिचरिङ, सिङ्गर फिचरिङ भएको भएर सिङ्गर फिचरिङ चाहिँ कभर टाइप भिडियो हो यो। र यो गानालाई पनि यसरी मन पराइदिनु भयो। जुन मैले डिसिजन लिएँ त्यसपछि चाहिँ त्यो डिसिजन चाहिँ ठिक रहेछ भन्ने मलाई लाग्यो। र त्यति बेला मैले म्युजिक भिडियो बनाएको भए सायद त्यो चिज नचल्न पनि सक्थ्यो या मन नपराइदिन पनि सक्नुहुन्थ्यो, किनभने पहिलाको गानाको मैले फिडब्याक हेरिकन त्यसपछि मैले सेकेन्डमा पनि अलिकति यसलाई चाहिँ त्यही चिजमा अलिकति रिभाइज गरेर काम गरौँ भनेर चाहिँ काम गरेँ र आजको डेटमा त्यो चिज पनि मन पराइदिनु भएको छ। र अब यसको मेल भर्सन पनि चाँडै आउँदैछ, तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। मेल भर्सन पनि चाँडै आउँदैछ। जुन कुरा चाहिँ तपाईँको फिमेल भर्सनमा मैले केही स्टोरीहरू छोपेर राखेको थिएँ, लुकाएर राखेको थिएँ, त्यो चिज चाहिँ अब मेल भर्सनबाट चाहिँ अब खुल्नेवाला छ। त्यसको लागि चाहिँ केही समय प्रतीक्षा गर्नुहोला र पक्कै पनि त्यो चिज पनि मन पराउनुहुनेछ। र अब मेरो आफ्नो अब लाइफको बारेमा पनि थोरै केही अझै बताउन चाहन्छु। म चाहिँ पछिल्लो समय म म्युजिक भिडियो त छँदैछ, त्यो बाहेक मैले जुन अघि पनि तपाईँलाई भनिसकेको छु, म चाहिँ पोस्टर डिजाइन, पब्लिसिटी डिजाइन, सिनेमाको चाहिँ एउटा पब्लिसिटी डिजाइनको रूपमा पनि काम गर्छु र डौवा क्रिएसन नामक मेरो आफ्नो कम्पनी पनि छ। र सिनेमाको पनि जुन पहिलाभन्दा स्तरमा डेभलपमेन्ट भइरहेको छ, सबैको सोच परिवर्तन भइरहेको छ। कुनै टाइममा चाहिँ एकदमै गाह्रो थियो काम गर्नको लागि, एउटै सोच थियो सबैमा, एउटै हुन्छ नि चेन्ज गर्नै नसकिने, यो गरौँ त्यो गरौँ भन्दा नाइ यही चाहिन्छ भन्ने थियो। तर आज त्यो सेटअप चेन्ज भएर एउटा सिनेमाको लागि लिएर प्रोस्पेक्टिभ अलिकति सबैको चेन्ज भएको छ र हुन्छ नि दर्शकहरू पनि त्यो चिजमा लिएर एकदमै हुन्छ नि त्यो पुरै एकदम बाटो भइसक्नु भयो कि अब सिनेमा के हो, किनभने नेपालमा बसिकन पनि हलिउड बलिउड सबै चिज नेपालमा हेरिने गर्छ। त्यो कारणले गर्दाखेरि पनि इन्फ्लुएन्स भएर नेपाली सिनेमा पनि यो लेभलमा सानो बजेटमा भए पनि यो लेभलसम्म हुनुपर्छ है भनेर दर्शकहरूमा त्यो सोच भइसकेको छ। त्यस कारणले पनि आज मेकरहरूले पनि त्यो चिज ध्यानमा लिएर काम गरिरहनु भएको छ र हुन्छ नि आगामी दिनमा मै सिनेमामा एज अ डिरेक्टर आयो भने पनि अनौठो नमान्नु होला र म चाँडै नै त्यो चिज पनि गर्दैछु। तपाईँलाई अलिकति यो चिज चाहिँ सेक्रेटै राखौँ। र अब सिनेमा बाहेक अब म्युजिक भिडियोतिरै आएँ म, होइन। म्युजिक भिडियो र म्युजिक भिडियो अब जस्तै अहिले पछिल्लो समय जुन बनिरहेको ट्रेन्ड छ, अब जस्तै डान्स नम्बर अहिले डान्सिङ नम्बरहरू बेसी चलिरहेको छ। जस्तै हामी डिरेक्टरहरूले अब हामी एउटा कन्सेप्टलाई लिएर कोरियोग्राफरसँग एउटा सहकार्य गरेर हामीले चाहिँ काम गरिरहेको छौँ। अब जुन स्टोरी, अब लभ सङहरू, स्टोरीवाला सङहरू एकदम कम भइरहेको छ। चाँडै नै यो कुरा पनि अब चाँडै नै डेभलप होस्, किनभने डान्सिङ गर्दा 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 मान्छे अब हुन्छ नि वाक्क हुने बेला भइसक्यो। यस कारणले पनि अब स्टोरीवाला लभ सङ त्यो चिज पनि अब चाँडै आउँछ होला भन्ने मलाई लागिरहेको छ। जुन मिठो मिठो गानाहरू तपाईँलाई मैले पस्किन सकौँ, काम गर्न सकौँ। र यही क्रममा चाहिँ अब तपाईँलाई चाहिँ म अर्को गाना राख्न चाहन्छु, आदत 2। आदत 1 चाहिँ हाम्रो आदरणीय दाजु अर्जुन अधिकारी दाइले चाहिँ डिरेक्ट गर्नुभएको थियो, सन्ध्या केसी र पल शाह फिचरिङ हुनुहुन्थ्यो भने अब सेकेन्ड गाना आदत 2 जसमा चाहिँ मल्टिकास्ट हुनुहुन्छ हाम्रो निराजन प्रधान, पल शाह, पुष्प खड्का र दिपिका प्रसाई। यसमा चाहिँ मल्टिकास्ट छ र त्यही कास्टलाई लिएर हामीले चाहिँ एउटा प्लान गरेर ग्रान्ड डिजाइन गरेर चाहिँ हामीले यसमा काम गरेका थियौँ। यो क्लबिङ नम्बर रहेको छ। पहिला यो गाना हेर्नुहोस्, त्यसपछि म यसको बारेमा केही अझै जानकारी दिन्छु। र यसमा जुन मल्टी कास्ट फिचरिङ थियो र यो मल्टिकास्टको कुरा गर्दाखेरि म एउटा सुटमा सुट गरिरहेको थिएँ र सुट गर्दा गर्दै पहिला चाहिँ हामी दुईजना मात्र आर्टिस्ट राखेर यसलाई क्लबिङ गरौँ न त भन्ने कुरा मैले अर्जुन तिवारी दाई हाम्रो डिओपी क्यामराम्यान उहाँसँग सल्लाह गरेँ र पहिला पछि चाहिँ होइन यसो मल्टिकास्ट गरौँ न त, अलिकति डिफ्रेन्ट पनि हुन्छ, तिनजना चाहिँ मल्टी आर्टिस्ट राख्यो भने के हुन्छ भनेपछि हामीले को को राख्ने त भन्ने कुरा भयो। अर्जुन दाई र म सल्लाह गरिसकेपछि अब अहिले चलिरहेका मोडलहरू पल शाह, निराजन प्रधान, हाम्रो पुष्प खड्कालाई ल्याउनु त भन्ने भयो। अनि त्यो चाहिँ हुन्छ, फेरि मान्छन् त भन्दाखेरि अब एकचोटि गरिहेरौँ न त, सोधिहेरौँ भन्ने कुरा भयो र सोधेको तिनैजना मान्नुभयो कामको लागि। र त्यसपछि अब हामी एक्ट्रेस केटी मोडल खोज्नतिर लाग्यौँ र त्यही क्रममा चाहिँ धेरैजना हेऱ्यौँ, को ठिक हुन्छ के हुन्छ, एकदमै गाह्रो भएको थियो त्यो समयमा। र पछि चाहिँ हामी फाइनल्ली चाहिँ हामीले दिपिका प्रसाई राख्ने डिसिजन गऱ्यौँ। उहाँले चाहिँ फेरि म्युजिक भिडियो गर्नुभएको थिएन, फिल्महरू गरिरहनु भएको थियो। अब त्यही पनि अप्रोच गरौँ, मान्नुहुन्छ होला भन्ने भयो। त्यसपछि अप्रोच गऱ्यौँ, उहाँहरूले मान्नुभयो र हामीले काम गऱ्यौँ। यसको चाहिँ 2 दिन सुट गरेका थियौँ। एक दिन चाहिँ हामी क्लबमा सुट गऱ्यौँ र दोस्रो दिन चाहिँ हामीले आउटडोर गरेका थियौँ। र गाह्रो चाहिँ गाह्रो पनि भएको थियो। अब तिनैजनालाई इक्वली चाहिँ अब डिभाइड गर्नुपर्ने थियो त्यहाँ कामहरू, अब उसलाई थोरै उसलाई धेरै त्यो हुनसक्छ, त्यो त न उहाँहरूले चाहिँ त्यो चिज त मलाई भन्नुभएको थिएन। त्यही पनि हुन्छ नि as a director point of भ्यूमा चाहिँ त्यो होला कि भनेर चाहिँ मैले सर्ट ब्रेक पनि त्यही अनुसार गरेँ, इक्वली चाहिँ डिभाइड गरेर काम गरेँ र आज त्यो गानाहरू पनि मन पराइदिनु भएको छ।
तपाईँले बेस्ट अफ सान थापा हेरि नै हाल्नुभयो र आज यस कार्यक्रममा तपाईँले जुन समय दिनुभयो, हेरिदिनुभयो, त्यसको लागि तपाईँलाई पनि म thank you भन्न चाहन्छु। र यस कार्यक्रममा मलाई बोलाएर आफ्नो कुराहरू राख्न दिनुभएकोमा रमाइलो टिभीप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र यसै गरी म इन फ्युचर विभिन्न कामहरू म अझै राम्रा राम्रा कामहरू चाहिँ लिएर आउनेछु र मैले जुन तरिकाले कामहरू गरिराखेको छु त्यो चिजको लागि ऊर्जाहरू सधैँ पाइराखौँ, तपाईँको माया पाइराखौँ, त्यो कारणले मलाई अझै एउटा चाहिँ उत्प्रेरणा मिल्छ। र आज जुन साथ दिनुभयो त्यसको लागि एकदमै धन्यवाद र आभार प्रकट गर्दै म यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।